नमस्कार, म जिम्बन लिम्बू, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म यो धरान पिण्डेशारि बाबाधाम आएको छु र जसमा आज मेन भनेको शिवरात्रि हो। सर्वप्रथम तपाईँहरूलाई मेरो शिवरात्रिको विशेष शुभकामना छ। यो हिन्दूहरूको महान चाड अर्थात् आजको दिन शिवरात्रि, देवहरूको देव महादेवको ठुलो पूजा हुन्छ। त्यसैको लागि यो पिण्डेशारि मन्दिरमा थुप्रै भक्तजनहरू आउनुभएको छ। फोटो खिचाउनुदेखि ल्याएर पूजा गर्नेसम्म, रमाइलो गर्नेसम्म जम्मै नै। र यो चाहिँ हाम्रो अहिले खस समाज प्रतिष्ठान नेपालले पानी वितरण गरेको छ महाशिवरात्रिको अवसरमा पिउने पानी। राम्रो व्यापार बिजनेसहरू उत्तिकै छ।
100 करोड पुण्य कमाऊ, 100 करोड पुण्य कमाऊ, यस धार्मिक क्षेत्रको विकास निर्माणमा सहभागी बनौ, पिण्डेश्वर मन्दिरको विकास निर्माणमा सहभागी बनौ, 100 करोड पुण्य कमाऊ।
र यो हाम्रो भएको शिवलय अर्थात् प्रवेशद्वार।
जय शम्भु, जय शम्भु, हर हर महादेव शम्भु, जय शम्भु।
र अहिले भक्तजन आउने जाने क्रम भइरहेको छ। अघि मैले तपाईँलाई भनिगएँ, यो
यसै गरी रुपियाँ 2 निवासी विनोद पण्डित सपरिवारले सम्पूर्ण पितृ उद्धारको लागि उहाँ र उहाँको परिवारलाई सम्पूर्ण पितृहरूलाई भोले बाबाले कल्याण गर्नुहुनेछ। जय शम्भु, जय भोले, जय धन्यवाद, जय शम्भु। यसै गरी भर्खरै हाम्रो सहकर्मी नम्बर 2 निवासी एमिका चौधरी सपरिवारबाट सम्पूर्ण पितृ उद्धारको लागि हामीलाई 205 रुपियाँ प्रदान गर्नुभएको छ।
धरानको एरियामा जति शिवालय मन्दिर छ त्यो शिवालय मन्दिरमा भिड भएको हामी देख्न सक्छौँ।
उहाँ र उहाँको सम्पूर्ण परिवारलाई भोले बाबाले कल्याण गर्नुहोस्।
अहिले म पिण्डेशारि बाबाधाम मन्दिरमा रहँदै गर्दाखेरि यसरी यो हाम्रो लाइनबद्ध तरिकाले पूजा गर्नको लागि भक्तजनहरू हाम्रो शिवालय मन्दिर अर्थात् धरान पिण्डेशारि बाबाधाममा लाइन बस्नुभएको छ। र यहाँ प्रसाद पकाउनेले प्रसाद पकाइराख्नु भएको छ।
यसै गरी सब परिवार विराटनगर 500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवार तथा पितृहरूको भोले बाबाले गर्नुहुन्छ।
र हाम्रो सेक्युरिटीको लागि यता नगरपालिकाको मान्छे र हाम्रो यो सशस्त्र प्रहरीहरू पनि यता हुनुहुन्छ, पुलिसहरू हुनुहुन्छ।
जय शम्भु, जय भोले, जय शम्भु, उहाँलाई धेरै धन्यवाद। 100 करोड पुण्य कमाऊ, 100 करोड पुण्य कमाऊ, पिण्डेश्वर मन्दिरको विकास निर्माणमा सहभागी बनौ, पिण्डेश्वर मन्दिरको विकास निर्माणमा सहभागी बनौ, 100 करोड पुण्य कमाऊ। जय शम्भु, जय भोले, जय शम्भु, हर हर महादेव शम्भु, हर हर महादेव शम्भु, जय शम्भु।
यो चाहिँ हाम्रो यसो हवनको लागि बनाइएको छ। अघि मैले तपाईँलाई भनिगएँ, शिवालय मन्दिरभित्र यो पूजा गर्नुको लागि लाइन लागेर भक्तजनहरू आफ्नो
100 करोड पुण्य कमाऊ, 100 करोड पुण्य कमाऊ, यस धार्मिक क्षेत्रको विकास निर्माणमा सहभागी बनौ, यस पिण्डेश्वर मन्दिरको विकास निर्माणमा सहभागी बनौ, 100 करोड पुण्य कमाऊ।
आस्था मान्ने आस्थाको आउनुभएको छ र उहाँहरूको लाइन निकै लामो लाइन छ अहिले।
जय शम्भु। साथै भोले बाबाको प्रसाद हलुवा वितरण भइरहेको छ। सम्पूर्ण भक्तजनलाई भोले बाबाले
यो एक्चुअली हिन्दूहरूको महान चाडमा पनि पर्ने गर्दछ। यो ग्रुप तपाईँले चिनिहाल्नुभयो होला होइन, यसलाई मैले भन्नु वाचन गर्नु कुनै उयो छैन, भन्नु तपाईँले थाहा पाइहाल्नुभयो होला होइन। मन्दिरको परिषदमा उहाँहरू पनि भक्तजनहरू हो र उहाँले मन्दिरको भन्नु शिवको बारेमा उहाँहरूले नृत्य गर्नुहुँदैछ। समयको पुस्ता आज ओम शान्तिको अरे यो होइन, शिव सन्देशको बारेमा लेखिएको छ, तपाईँहरू पनि आएर हेर्नु होला।
लक्ष्मीबाट नारायण, नारीबाट लक्ष्मी बन्ने पढाइ हुन्छ यहाँ।
भन्नुहोस् न के के हुन्छ अरे?
यहाँ हुन्छ नारीबाट लक्ष्मी र नारायणबाट लक्ष्मी, लक्ष्मीबाट नारायण बन्ने पढाइ।
हजुर हजुर,
शिव सन्देश हो, यो शिव बाबाको सन्तान हौँ हामी भनेर आत्माको परिचय दिँदैछौँ हामी।
हजुर
यो हाम्रो मुख्यालय चाहिँ महान टापुमा छ। यहाँ 16 नम्बरमा ठुलो सेन्टर छ।
हजुर हजुर
गीता पाठशाला धेरैतिर छन्।
हजुर।
हामी सबै शिव बाबाको सन्तान हो। आत्माको पिता शिव हुनुहुन्छ।
ए ल हस्, धन्यवाद है। हस् त, ए हस् त, धन्यवाद है।
मेरा मान्छे।
ल हस् त, हस् त, हस् हुनुहुन्छ।
ल ओम शान्ति।
उहाँहरूले यो बारेमा प्रवचन गर्नुहुँदैछ के के कसो हो भनेर।
अब यसो हेर्दाखेरि उहाँहरू पनि हामी जस्तै हुनुहुन्छ नि त, दुईटा हात, कान छ, आँखा छ। अब तर हामीलाई पनि यस्तै लुगाहरू लगाइदियो भने हामी यस्तै होइन, ठिक छ, तर हाम्रो पूजा हुन्छ, हामीलाई कसैले पूज्छ, उहाँहरूको चाहिँ बाहिरी रूपको पूजा होइन रहेछ क्या, भित्री होइन, उहाँहरू गुणवान हुनुहुन्थ्यो, चरित्रवान हुनुहुन्थ्यो होइन, अब पवित्रता थियो उहाँहरूमा, त्यही भएर उहाँहरूको पूजा हुन्छ। र परमात्मा
आत्माको परिस्थितिलाई भन्ने।
यस्तो लक्ष्य दिने
छ, यहाँ एक तत्त्वको छ, त्यसभन्दा माथि को अन्तपछि हामी सबै यहाँ जाने हो। त्यसपछि हाम्रो कर्मका आधारमा सत्य होइन, स्वर्ग हुँदै सत्य हुँदै द्वापर कलीमा आउने हो। सूक्ष्म उहाँ ब्रह्मा सृष्टि गर्ने, ब्रह्मा विष्णु र महेश हो। अब परमपिता र उहाँको दिव्य कर्तव्य के हो त? हाम्रो आत्माको कर्तव्य के हो भन्दा शुभ कर्म गर्ने, धर्म कर्म गर्ने, आत्मालाई चिन्ने, परमात्मालाई चिन्ने, परमात्माको ध्यान गर्ने हो होइन। र परमात्माको चाहिँ कर्तव्य के हो भन्दा सृष्टि गर्ने। कति सत्य द्वापर चार युग छन्, चार युगको सृष्टि ब्रह्माद्वारा स्थापना गर्ने, सृष्टि गर्ने, विष्णुद्वारा त्यसको पालना गर्ने, पालना गर्ने पालना हुन्छ, र शिवद्वारा के त त्यसको विनाश, डिस्ट्रक्सन भन्छ अङ्ग्रेजीमा होइन त, विनाश हुन्छ। त्यो विनाशको हामी संसारमा छौँ है, एकदम तयारी यो लामो छैन, एकदम आइसक्यो है, समय सुरु भइसक्यो। हजुरले हेर्नुहोस्, सबै वातावरणमा हेर्नुहोस्, त्यसको तयारी हो। हामी फेरि पनि त्यो पुस्तक बुझेका छैनौँ। अब हामीले शिव र शङ्कर अन्तर बुझाउनु, हामी शिवलाई पनि एउटै मान्छौँ, शङ्करलाई पनि एउटै मान्छौँ। हामी मध्यमा हामी मान्छौँ शिवलाई, उहाँ शिव होइन, उहाँ शङ्कर हो, उहाँ चाहिँ रचना हो होइन, उहाँकै रचना। शिवलिङ्ग हामीले आकार निराकारमा भन्छौँ होइन। शिव त जुनसुकै शिवालयमा चाहिँ नि के हुन्छ, शिवलिङ्ग हुन्छ। उहाँ चाहिँ शङ्कर हो, उहाँ चाहिँ के हो त भन्दा विनाशकारी देवता हो, उहाँ चाहिँ सृष्टिकर्ता, रचना गर्ने उहाँ हो। अब हामीले चाहिँ यो शिवरात्रि किन त, हजुर यो बुझ्नु है, हामी शिवरात्रि किन भनिन्छ? अरूलाई चाहिँ जन्म भनिन्छ, कृष्ण जन्माष्टमी भनिन्छ होइन, राम नवमी भनिन्छ, राम जन्म नवमी हामी मनाउँछौँ, अन्य सबैको हामी आफ्नो जन्म उत्सव मनाउँछौँ, हो कि त? तर वास्तवमा यो चाहिँ रात्रि किन भनियो त, किन शिवरात्रि भनेपछि यो जुन कलियुग हो, कलियुग चाहिँ अज्ञानताको युग हो, कलहको युग हो। यहाँ अज्ञानता छ, अन्धकार छ। हामी दिउँसो देख्छौँ तर हामी अन्धकार छौँ, ज्ञान विहीन भयो, ज्ञान छैन। जसले जे भन्यो त्यसलाई हामी बुझ्छौँ बिना ज्ञान भएको कारणले त्यो चाहिँ अन्धकार हो है। यही अन्धकार समय, यही काल रात्रिमा, यो काल रात्रि चलिरहेको छ, हामी उज्यालो देखेपछि ज्ञानका आधारमा होइन, आध्यात्मिकताका आधारमा योमा आएर उहाँले चाहिँ भगवान्ले दिने। हामी पाँचवटा विकार, काम, क्रोध, लोभ, मोह, अहङ्कार, यी विकारबाट हामी बेस्टित छौँ। यसैबाट योबाट चाहिँ हामीले छुटकारा लिनका लागि भगवान्ले आएर यही समयमा ज्ञान दिनु हुनाले आज हामी शिवरात्रि मनाइरहेका छौँ। आज शिवरात्रि किन भन्दा रात्रि हो, तर रात्रि छ, हामी अज्ञानतामा छौँ। जसले जे जे भन्छ त्यता कुद्ने, त्यतै जाने, तर वास्तवमा आत्मा र परमात्मालाई नचिन्ने जुन हाम्रो होइन कर्म छ, त्यो यो रात्रि भनेको चाहिँ अज्ञानता हो, ज्ञानता। अब हामीले चाहिँ 84 जन्मको कथा भन्ने कुरा आयो। यहाँ छ नि होइन, यो चाहिँ नि हाम्रो स्वस्तिक चिन्ह चाहिँ के रहेछ भन्नुहुन्छ, हामीले शुभ मान्छौँ नि। चार युगको विभाजन छ, हेर्नुहोस् है त। स्वस्तिक चिन्ह चाहिँ चार युगको विभाजन छ, चारै युग बराबर छ। 1250, सत्ययुग 1250 होइन, त्रेता युग 1250, द्वापर युग 1250 र कली 1250 गरेर जम्मा 5000को एक कल्प भयो। अब कल्प पुरा हुँदैछ। यति यहाँ हेर्नु घडीको सुई यति एकदम नजिक देखाएको छ नि त।
यो चाहिँ अहिले सङ्गम चलेको छ, यो ज्ञानका आधारमा सङ्गम छ, अज्ञानका आधारमा कलि पनि छ, सङ्गम दुईटा छ होइन। यहाँ यही समयमा आएर अब भगवान्ले ज्ञान दिइराख्नु भएको छ, हामी सुन्दैनौँ, पत्याउँदैनौँ, मान्दै मान्दैनौँ, किनभने हाम्रो त्यो संस्कार बसिसकेको थियो हजुरको। त्यसो भएको हुनाले सत्ययुगमा चाहिँ के हुन्छ भन्दाखेरि सूर्यवंशी भनेको सूर्य पूर्ण हुन्छ, कहिले आधा हुँदैन। त्यसो देवी देवताको त्यहाँ के हुन्छ, राज्य हुन्छ होइन। सत्ययुगमा स्वर्गमा त्यहाँ चाहिँ हाम्रो एक तत्त्वको शरीर हुन्छ, पाँच तत्त्व हुँदैन है फेरि
सत्ययुगमा
सत्ययुगमा स्वर्गमा। त्यसपछि आएर त्रेतायुगमा कुनै रामको जन्म हुन्छ, रामले चाहिँ यहाँ 1250 वर्ष होइन के गर्नुहुन्छ, राज्य गर्नुहुन्छ। यहाँ पनि धेरै कुरा सत्य हुन्छ, तर हाम्रो चाहिँ के हुन्छ, 21 जन्म हुन्छ, यहाँ 21 जन्म हुन्छ। यहाँ आएर पछि आठ कला, कला चाहिँ आठमा झर्छ, 16 कला हुन्छ नि माथि, देवी देवता 16 कला युक्त हुन्छन्, बुझ्नु भएन।
आठ कला भनेको के त?
यहाँ आएपछि 8 कलामा झऱ्यो मान्छे, 8 कला झऱ्यो। अब यहाँ आएर द्वापरमा आएपछि त होइन सबैको हुँदै हुँदै हामी कलीमा जब यो द्वापर युग लाग्छ, द्वापर युगमा आएपछि के हुन्छ भनेको धर्म कर्म मठ मन्दिर सबै निर्माण गर्ने काम हुन्छ, बुझ्नु भएन।
द्वापर युगमा
द्वापर युगमा नै सबै धर्मशास्त्र लेखेका त्योभन्दा अगाडि होइन, यही द्वापर कृष्ण पाला, बुझ्नु भएन।
कृष्ण पाला,
त्यहीँ आएर सबै कर्म हुन्छ, त्योभन्दा अगाडि त्यो धर्म कर्मको कुरा हुँदैन। एक राज्य, एक भाषा, एक धर्म एउटा हुन्छ, सत्यता हुन्छ, सबै सत्यता हुन्छ, त्यो केही चाहिएन।
चाहिएन।
यहाँ आएपछि अब त्यो कलीमा आएपछि त कलहको युग नै कली हो। यसको अन्त्य चाहिँ लडाइँ झगडा हुन्छ, अनेक धर्म, अनेक जात, अनेक भाषामा अहिले सुरु भएको छ नि, हेर्दै हुनुहुन्छ संसारमा। प्रकृतिले पनि त्यो सुरु गरेको छ, चेतना दिँदैछ, तपाईँ जिउज्यौ तिमीहरू होइन, यो विनाश हुँदैछ है, अब बाहिर संसारमा नडुल है भन्ने दिइराखेको छ प्रकृतिले पनि। हजुर त्यसो भएको हुनाले यहाँ आएपछि अब कलिको अन्तको समय आयो, अन्त पनि एकदम परै समय छ हजुरको। अहिलेको समयको आध्यात्मिक ज्ञानको आधारमा 2084 विक्रम सम्वत, 2028 इस्वी सम्वत, यो भित्रमा ठुलो डिस्ट्रक्सन हुँदैछ, परिवर्तन हुन्छ, यहाँ सत्ययुगको स्थापना हुन्छ।
भनेपछि 4 वर्षमा हुन्छ गुरुदेव।
अब 4 वर्ष एकदम हेर्नुहोस्, सबैतिर हेर्नुहोस्, प्रकृतिलाई हेर्नुहोस्, सबै मानिसको भावना हेर्नुहोस्, प्रकृतिले के भन्दैछ यो भित्र अनिवार्य हो, यसमा कुनै डाउट छैन, नो शङ्का, बुझ्नु भएन। 28 सालमा 84 जन्म पनि पुरा हुँदैछ नि, अब 84 28 1818 होइन, त्यो 84 होइन, यो अलग्गै 84, यो 84 होइन, बुझ्नु भएन
1984 नै आएको थियो, 1984 आएको थिएन, 1884 आएको थिएन, अनि 84 त आइरहेको थियो त नि।
होइन, त्यति 84 र त्यो यो अलग अन्त्यको कुरा हो, हेर्दै जानु होला, सबै कुरा हेर्दै
ल ल हेरिन्छ, भएन भने के त
भएन भने
हुन्छ।
नहुने कुरै भएन भने हामीलाई ढुक्क भयो होइन। अब यहाँ के हो त कलियुगको विनाश, बुझ्दैन। शास्त्रमा के भन्छ, हाम्रो धर्मशास्त्रमा कलियुगको आयु कति भन्छ, 4,32,000 वर्ष भनिरहेको छ अहिले। हामी त्यही भन्दैछौँ, कलि भर्खर सुरु हुँदैछ, बच्चो छ भन्दैछौँ, पहिलो स्टेजमा भन्दैछौँ, तर होइन। कलि चाहिँ के भएछ भन्दाखेरि यिनै काम, क्रोध, लोभ, मोह, अहङ्कारको 5 विकारले ग्रस्त छ, जलिरहेको छ होइन।
स्थिति हो त अहिले।
यसलाई समाप्त गर्नु कलियुग अथवा पृथ्वी चाहिँ के छ, पृथ्वीले राखेको बिरामीको अवस्थामा छ, अन्तिम अवस्थामा छ, मिसाइल तयार छ, हेर्नु सबै राष्ट्रहरू मिसाइल हान्न तयार छन्, बुझ्नु भएन।
अन्तिम चरण तयार छ एकदम।
सबै जातिहरू हतियार दिनु तयार छन्, हेर्दै गर्नु होला, सुन्दै हुनुहुन्छ नि, क्षेत्री बाहुन क्षेत्री पनि भन्दैछ नि, सुनिराख्नु भएको छ नि, त्यो सबै तयारी हो है, त्यो तयारी भइरहेको छ।
हजुर।
र हामी के भएको छौँ, हामी आएर भगवान्ले आएर विभिन्न ब्रह्मकुमारी मार्फत अन्य मार्फत ज्ञान दिनुभएको छ र हामी सुन्न तयार छौँ। कुम्भकर्ण निद्रामा छौँ, जति ज्ञान हाले पनि पत्याउँदैन, जहाँ नराम्रो कुरा हुन्छ त्यहाँ हामी हुटुटु जान्छौँ, सबै घर परिवारमै मायामा आएर खाना मायामा आएर। तर राम्रो कुरा सुन्न हामीलाई फुर्सद छैन है, हुँदैन है राम्रो कुरा सुन्न। थाहा छ त्यो कुरा सुन्नलाई हामी उठ्न चाहियो, यो निन्द्राबाट उठ्नु पर्यो, जिउलेर आत्मा र परमात्मा चिनेर राम्रो कर्म गर्नु पर्यो भन्ने कुरा यो है हजुरको। अब यसले चाहिँ के हो त, योगको आधारमा विधि राजयोग।
योगको आधार विधि
अब यो चाहिँ नि ब्रह्मकुमारीले दिने चाहिँ राजयोग हो, यसबाट राज प्राप्त हुन्छ, स्वर्ग प्राप्त हुन्छ होइन, सुख शान्ति प्राप्त हुन्छ, मानसिक शान्ति प्राप्त हुन्छ भन्ने कुरा हो। यहाँ गरेपछि यो आठवटा शक्ति प्राप्त हुन्छ नि। एउटा संकीर्ण शक्ति भन्छ यसलाई, फैलाउने कछुवाको जस्तो नि, यो सारा संसारमा आफूलाई समेटेर एक परमात्मा एक ल्याउने कुरा आयो, त्यो आधार प्राप्त हुन्छ। त्यसपछि सहयोग गर्ने शक्ति, सबैलाई सहयोग गरौँ भन्ने भावनाको विकास हजुर।
भावना गर्ने कामना
त्यसपछि चाहिँ हजुरको सामना गर्ने शक्ति भनेको बाढी पहिरो आदि मृत्यु अनेक कुरा आउँछन्, त्यसलाई सामना गर्ने शक्ति भयो। त्यसपछि निर्णय गर्ने शक्ति, ठिक बेठिक गर्ने शक्ति प्राप्त हुने भयो। त्यसपछि हजुरको परख भनेको चाहिँ चिन्ने के हो त होइन, आत्मा परमात्मालाई चिन्ने कुरा आयो, राम्रो नराम्रो चिन्ने कुरा आयो, त्यो शक्ति प्राप्त हुने भयो। सहयोग समायोजन गर्ने शक्ति भनेको समुद्रमा सबै नदीहरूले फोहोर लगे पनि समुद्र कहिले निश्चल हुन्छ नि। हामी पनि सबै ज्ञानले युक्त भयौँ भने जस्तोसुकै हामी शान्त हुन सक्छौँ, निश्चल हुन सक्छौँ है। धैर्यता हामीमा प्राप्त हुन सक्छ, त्यसले हामीले दुःखबाट पनि मुक्त गर्न सक्छ। पहिलो कुरा हो यो चाहिँ सहन गर्ने शक्ति, जस्तासुकै दुःख कष्ट सहन गर्ने जस्तो फलले केटाकेटीले आएर हान्छन्, हामी पनि कहिलेकाहीँ मौकामा हान्यौँ आँप झार्नलाई ढुङ्गा होइन, तर आँपले त सधैँ फल दियो नि त। त्यसो हुनाले चाहिँ गुणी मान्छेहरू, ज्ञानी मान्छेहरू सधैँ के गर्छन्, फल दिन्छन्, ज्ञान गुण यहाँ प्राप्त हुन्छ। त्यसपछि समेट्ने शक्ति, समेट्ने भनेको चाहिँ अब घर जग्गा जमिन सम्पत्ति मेरो त्यो त्यो यो संसार डुल्ने समय छैन, अब अन्तिम समय आयो। यी सबैबाट समेटेर एउटा परमात्मा, आत्मालाई चिन्ने, परमात्मालाई चिन्ने, बस यो गरेपछि हाम्रो मृत्यु पनि सहज हुनेछ, भोलिको चाहिँ हाम्रो पुनर्जन्म पनि सुयोग्य हुनेछ, राम्रो कुलमा हुनेछ। यो कुरा है हजुरहरूले यो भन्छ। त्यसपछि हामीले के हुन्छ त, बुद्धियोग के गर्न सकिन्छ, बच्चा यता होइन अब भनौँ। अब बुद्धियोग कहाँ लाउने त भन्दा शिक्षकसँग होइन, बुद्धियोग कहाँ लाउने छ त बुद्धियोग त कार्यालयसँग अफिससँग बुद्धियोग पर्नेवाला योसँग होइन, उस परमात्मासँग बुद्धियोग लाउने। त्यो बुद्धियोग लाएर पनि सबै कर्म गर्न सक्नु, कर्म त गर्नै पर्छ। ऊ कनेक्ट गरेर खाना पनि बनाउन सक्नु, भोजन बनाउन सक्ने भयौँ होइन त। अब यहाँ आएपछि कमल पुष्प समान कसरी बन्ने कुरा आयो। कमल पुष्प चाहिँ के हो त भन्दा किचडमा फोहोरमा कमल फुल्छ है, होइन? त्यो कहाँ गएर माथि गएर अलग्गै स्थिति होइन, एकदम होइन, आकाशमा गएर फुल्छ, उसलाई कुनै मैलाले छुँदैन, किचडा हुन्छ नि। त्यस्तै हामी पनि यो किचडा हो क्या, यो संसारको किचडाबाट माथि उठ्नु पर्यो। त्यो माथि उठ्न उही चाहिँ योगको कुरा आयो, उही परमात्मा उही आत्मा चिन्नु पर्यो। यस्तो परिवार यो पहिली घर यस्तो हुन्छ, यस्तो हिसाबले बसेर पढ्दाखेरि पनि परमात्माको ध्यानमा पढ्न सक्ने भयौँ, काम गर्दा पनि हिँड्दा पनि परमात्माको ध्यानमा आत्माको ध्यानमा गर्न सक्ने भयौँ। भान्सा बनाउँदाखेरि हेर्नुहोस्, जुन कुरा हामीले सोचेर भान्सा बनाउँछौँ, झन् महिला हजुरहरूलाई त धेरै काम लाग्छ है। भान्सा बनाउँदा सधैँ परमात्मा सकारात्मक कुरा, साँचो कुरा बोलेर फेरि के गर्ने भन्दा हजुरको भान्सा बनायो भने त्यो भान्साले पनि के हुन्छ, त्यसको सकारात्मक कुरा, नकारात्मक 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 हामी याद गर्नु नि, रिसाएर झर्केर खाना दियो भने नि त्यो टर्क त्यो अर्को व्यक्तिलाई ऊ पनि रिसाउँछ, तर शान्त रूपमा नरिसाएर आनन्द साथ भगवान्को यादमा दियो भने ऊ पनि शान्त रूपमा खाना खान्छ। त्यसले पनि हाम्रो मन्दिरको काम गर्छ, बनाउँछ। अब यो किन त शास्त्रमा किन यस्तो यस्तो कुरा गर्छ भन्नुहुन्छ भने म एउटा हजुरहरूलाई सुनाउँछु एउटा श्लोक हाम्रो भगवद् गीताको होइन। नमे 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 विदुर विरागणा नवकं माश्रय अहं माने देवानम महर्षि होइन, के हो त भन्दाखेरि
र यहाँको जुन अघि तपाईँले देख्नुभएको छ सबै सबै बुझाउनेहरू उहाँ मन्दिरकोहरू हुनुहुन्छ। अझै पनि हाम्रो भक्तजन बढेको बढेको छ।
सम्पूर्ण प्रतियोगिताको लागि 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको परिवारलाई सधैँभरिको आयुमा दीर्घ छ।
अघि त माथि गेटसम्म थिएन, यहाँ तलसम्म थियो। अहिले चाहिँ निकै माथिसम्म आएको, माथिसम्म भिड भएको रहेछ।
जय शम्भु, जय भोले, उहाँलाई धन्यवाद धन्यवाद। जय शम्भु।
तपाईँ देख्न सक्नुहुन्छ। यो अघि मैले हेर्दा यहाँसम्म थियो, तर अहिले चाहिँ यहाँ माथि गेटदेखि ल्याएर ल त न गरेर यसरी मन्दिरसम्मै गएको छ अहिले। र यो चाहिँ हाम्रो कुनै दाता संस्था अथवा तपाईँले मनले अब भेटी चढाउन चाहनुहुन्छ भने उहाँ यो मन्दिरको लागि तपाईँले यहाँ आएर दिन सक्नुहुन्छ। यो प्रायःजसो जबकि यो मन्दिरमा पूजा आजा हुन्छ र यसको कुनै एउटा फङ्सन हुन्छ त्यतिखेर चाहिँ यहाँ जहिले राखिएको हुन्छ।
यसै गरी भर्खर सेवाकर्ता हुँदा पूर्वता सम्पन्न हुनेछ। पूर्वताको लागि 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई उहाँको गर्नुहुन्छ। जय शम्भु, जय भोले, जय शम्भु। अहिले माइकी गर्ने स्थानको अगाडिपट्टि केही समय पछाडि रुद्राभिषेक लघु रुद्री कार्यक्रम हुन गइरहेको छ। कोही महानुभावलाई कर्ता बस्ने इच्छा भएमा सम्पर्क गर्नुहोला, माइकी गर्ने स्थानमा सम्पर्क गर्नुहोला।
यो चाहिँ हाम्रो प्रसादको रूपको हो।
कर्ता आउने इच्छा हुने भक्तहरूले माइकी गर्ने स्थानमा सम्पर्क गर्नुहोला। अहिले केही बेर पछाडि लघु रुद्री हुन गइरहेको छ। सम्पूर्ण भक्तलाई लघु रुद्रीमा भाग लिन हार्दिक अनुरोध गर्दछौँ। जय शम्भु।
हाम्रो रुद्रीको तयारी रहेछ। रुद्रीको तयारी लागि चाहिँ यहाँ अब यहाँ पण्डितहरूले चाहिँ बनाइराख्नु भएको छ, अहिले बन्ने कार्यक्रम भइरहेछ।
105 रुपियाँ प्रदान गरिरहेको छ। उहाँहरू उहाँको सम्पूर्ण परिवार कल्याण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। जय शम्भु।
तपाईँहरू रुद्री हेर्नु चाहनुहुन्छ भने अथवा रुद्री लगाउन चाहनुहुन्छ भने तपाईँहरू पनि आउनु होला। मैले भनिगएँ आज शिवालयमा पिण्डेश्वर बाबाधाममा निकै भिड बढेको छ, जसमा अघि बिहानदेखि नै बढेको, तर अहिले आउने भक्तजन आउनेहरू चाहिँ कमी भएको छैन। र हाम्रो सुरक्षाको लागि कोही नेता आउनुभयो होला, सुरक्षाको लागि हाम्रो गार्डहरू, ट्राफिक प्रहरीहरू, पुलिस लगायतका सबैजना बस्नुभएको छ। I think मलाई डाउट लाग्छ कि कोही व्यक्ति आउनुभएको छ भित्र, त्यही भएर हाम्रो सुरक्षाकर्मीहरू यहाँ उहाँहरूलाई सुरक्षा दिइराख्नु भएको छ। र यस्तै नै धरानमा जहाँ जहाँ शिवालय मन्दिर छ त्यहाँ त्यहाँ भक्तजनहरू उपस्थिति भएको हामीले सुनेको छौँ। र त्यहाँ चाहिँ भन्नुपर्दाखेरि त्यहाँहरूभन्दा चाहिँ यो पिण्डेश्वरी बाबाधाम, हाम्रो यो बोलबम एरिया बाबाधाम भन्छौँ होइन, यहाँ चाहिँ प्रायः जसो ठुलै मेला लाग्छ। र त्यसको लागि चाहिँ आज यो हाम्रो मन्दिरलाई सिँगारिएको छ। यति भन्दै मेरो भिडियो हेर्नुहुने सबैलाई धन्यवाद। लाइक गर्नुहोला। यो हाम्रो यो अहिले हिन्दूहरू यो भगवान मान्नेहरू सबै मासिँदै गएको छ र यो मास्नु दिनु हुँदैन। हामीले हाम्रो धर्म संस्कृति लगायतका हाम्रो देवी देवता सबै हामीले मान्नुपर्ने हुन्छ। सेयर पनि गर्नुहोला भन्दै आजको लागि यति नै। नमस्कार, जय नेपाल, महाशिवरात्रि।